हामी अपाङ्गता भएका व्यक्ति पनि होमोजिनस ग्रुप होइनौँ। हामी यो पृथ्वीमा भएको 8 खरब मान्छेहरू चाहिँ सबै एउटै होइनौँ। तपाईँ जस्तो अर्को तिलक हुन सक्छ, तपाईँ नै अर्को तिलक हुँदैन। यो चाहिँ मानव अधिकारको यो मानवीय विविधता हो।
अपाङ्गता भएका व्यक्तिहरूलाई अन्य नागरिक सरह चाहिँ तपाईँको डिग्निफाइड वेमा चाहिँ बाँच्ने चाहिँ न्यूनतम मापदण्डहरू पनि हामीले अनुभूति गर्न नसकेको एउटा तितो यथार्थ छ।
तपाईँले चाहिँ यो नेपालमा रहेको 6 लाख अपाङ्गता एउटै हो भनेर हिँडेर हुन्छ? 6 लाख अपाङ्गताको 6 लाखै त्यसको चाहिँ विविधता छ। त्यस कारणले नै हामीले के भनेको भन्दा चाहिँ विविधतामा एकता हो हामी हुने चाहिँ।
चार तारे पाँच तारे होटलहरूभित्र पुर्याएर प्रकार मात्रै विस्तार गरेर होइन, र यहाँका चाहिँ नि सिंहदरबारका केही मान्छेहरूसँग मात्रै कुरा गरेर यो हुन्छ, महसुस गर्छ दूरदराजमा अपाङ्गता भएको, भित्र थुनिएको बाँधिएको अपाङ्गता भएको नागरिकले।
सरहरूले हो यो अपाङ्गताभित्र जतिसुकै तपाईँले विविधताको कुरा गरे पनि तपाईँको पीडा त एउटै होला नि भन्नुभएको छ नि। यो पीडा एउटै होइन, हुँदैन।
पीडा पनि फरक छ।
पीडा किन फरक हुँदैन? पहिलो कुरा चाहिँ के सुन्नुहोस्, पहिला सुन्नुहोस् हजुर, पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो, नेपालमा जाति विभेद हुनु हुँदैन भयो भने त्यसलाई चाहिँ अपराधको रूपमा चाहिँ हामी दण्डित सजाय गर्छौँ भनेर चाहिँ छुवाछुत कसुर तथा सजाय ऐन आएको छ।
मधेसी अपाङ्गता अथवा दलित अपाङ्गता।
तर आए पनि त तपाईँ हाम्रो घरमा त दैनिक जीवनमा मान्छेले चाहिँ जातीय छुवाछुत विभेद गरेको छ त, त्यसलाई हामी नकार्न मिल्छ?
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम, कार्यक्रम न्युज मेकर। नमस्कार, साकुरा टेलिभिजन एचडीको कार्यक्रम न्युज मेकरमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम न्युज मेकरका साथमा सदाजी आज पनि उपस्थित भएको छु, म तिलक तिवारी। हामीले कार्यक्रम न्युज मेकरमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ र यसै सन्दर्भमा आजको विषय चाहिँ अपाङ्गता सम्बन्धी विषय छ र 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सङ्घारमा हामी छौँ र अहिले जुन अपाङ्गता दिवसको सन्दर्भको मूल चाहिँ राष्ट्रिय नारा रहेको छ, समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भनिएको छ। र यो विशेष त उहाँहरूको सशक्तिकरणको लागि सन्दर्भमा कुरा गर्दा, उहाँहरूको हक अधिकारको सुनिश्चितताको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो अपाङ्गता भएका नागरिकहरूकै नेतृत्व हुनुपर्छ, जसको सवाल त्यसैको नेतृत्व भन्दै उहाँहरू आउनु भएको छ। 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदा नेपालको अपाङ्गता आन्दोलनको अवस्था के छ, अभियानको अवस्था के छ, यो कति आक्रामक छ, यो कति रक्षात्मक छ, अर्थात् यो अहिले के भइराखेको छ, यो कुन ट्रान्जिसनमा छ, कुन सङ्क्रमणमा पो गुज्रिराखेको छ कि के छ, अपाङ्गता भएका नागरिकहरूको चाहिँ नि हक अधिकारको लागि दशकौँदेखि चाहिँ नि यो सन्दर्भमा क्रियाशील दुईजना भेटरान व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, यसको लिडरसिपमा रहनुभएका, नेतृत्वदायी भूमिकामा रहनुभएका, यसको फ्रन्टलाइनमा रहनुभएका व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ उपप्राध्यापक हुनुहुन्छ पद्मकन्या क्याम्पसको प्रतिमा गुरुङ हुनुहुन्छ र उहाँ चाहिँ अपाङ्गता सम्बन्धी जुन राष्ट्रिय निर्देशन समिति छ त्यसको चाहिँ विषय विज्ञको रूपमा पनि रहनु भएको छ। त्यस्तै गरेर हामीसँग डिसेबिलिटी राइट फ्रन्ट्सका चाहिँ देश प्रतिनिधि भनौँ, उहाँ चाहिँ देश प्रतिनिधिको रूपमा रहनु भएको छ कृष्ण गहतराज। उहाँहरू दुवैसँग हामी समग्र नेपाली अपाङ्गता आन्दोलन, अन्तर्राष्ट्रिय अपाङ्गता आन्दोलन भएका अभ्यासहरू र सशक्तिकरणको लागि भएका देश कानुनदेखि लिएर त्यसको क्रियान्वयनमा देखिएका चाहिँ नि उदासीनता, इमान्दारितादेखि लिएर यावत सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्छौँ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
प्रतिमाजीबाट सुरु गरौँ। हामी 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदाखेरि अब हामी चाहिँ उपलब्धि भयङ्कर भएको मान्ने हो कि उपलब्धि हुँदै छैन भनेर मान्ने हो कि भइराखेको छ तर हुन धेरै बाँकी छ भन्ने हो कि यो भाष्यमा हामी अल्झिने हो कि अनुभूत गर्ने गरी, महसुस गर्ने गरी एउटा नेपाली अपाङ्गता भएको नागरिकले चाहिँ के चाहिँ अहिले सोच्ने हो आज तपाईँहरू यो दिवस मनाइरहँदाखेरि, हामी यो पूर्व सन्ध्यामा हुँदै गर्दाखेरि? यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजनलाई 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको नारालाई हेर्ने हो भने अहिले बोकेको शब्दलाई म एकदमै निहाल्न चाहन्छु, समावेशी दिगो भविष्यको पूर्वाधार र त्योसँग जोडिएको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्वको कुरा गर्छ। र यो नेतृत्वको कुरालाई हामीले आधार मान्दै गर्दा र अन्तर्राष्ट्रिय तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिका सवालहरूलाई र राष्ट्रियकरणमा हेर्दाखेरि नेपाल जस्तो होइन विकासोन्मुख देशमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले गरेका प्रयास र अभ्यासलाई हेर्ने हो भने पनि यो भाष्य निर्माण मात्रै होइन, यसले चाहिँ केही कुराहरूको चाहिँ पृथक रूपमा चाहिँ यसले चाहिँ प्रगतिशील आयामहरू चाहिँ लिएर आएको छ। हिजो अपाङ्गता भएका व्यक्तिहरू घरभित्रै तपाईँको बिस्तारामा आफ्नो अधिकार छ छैन भनेर घाँस बाँस कपासको लागि चाहिँ न्यूनतम तपाईँको चाहिँ हैन अधिकारको लागि लडिरहेको थियो भने आज त्योभन्दा पृथक ढङ्गबाट उहाँहरू निस्किएर हैन घरबाट बाहिर निस्केर घरभित्रकै परिवारसँग चाहिँ आफ्नो आवाजहरू, मेरो अधिकार छ, म निस्किनुपर्छ, मेरो लागि चाहिँ मेरो अधिकारलाई सुनिश्चित गर्नुपर्छ, म पढ्न पाउनुपर्छ, म चाहिँ अग्लो नागरिक सरह चाहिँ सम्मानजनक रूपमा चाहिँ बाँच्न पाउनुपर्छ भन्ने संवेदनशीलता र त्यो संवेदनशीलतासँग आएको चाहिँ सचेतना र त्यो सचेतनासँग जोडिएको काहीँ न काहीँ घरभित्रबाट आएको त्यो नेतृत्वलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण फड्कोको रूपमा हेर्नुपर्ने हुन्छ। यो चाहिँ समग्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ भएका अपाङ्गता भएका व्यक्तिको लागि मात्रै होइन कि नेपाल जस्तो चाहिँ हैन विकासोन्मुख देशको लागि पनि यो यत्तिकै चाहिँ सान्दर्भिक छ। यद्यपि भन्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्ति नागरिकले सबै चाहिँ तपाईँको अधिकारहरू चाहिँ प्रत्याभूत गर्न सकेको छ त भन्ने विषयलाई हेर्दाखेरि र अहिलेसम्म भएका अभ्यासहरूलाई हेर्दा र नेपाल सरकारले पक्ष राष्ट्र भएर अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि, जसलाई हामी CRPD पनि भनेर भन्छौँ, त्यो CRPD को अनुमोदनलाई हेर्दै गर्दा र पहिलाको चाहिँ अपाङ्गता अधिकार ऐन जुन कल्याणकारी अवधारणामा छ त्यो कल्याणकारी अवधारणाबाट हेर्दै गर्दा र अपाङ्गता भएका व्यक्तिहरूको समग्र आन्दोलनलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ प्रगतिशील रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिका सवालहरूलाई र त्यो सवालसँग जोडिएको अहिलेको नवीनतम अवधारणाहरूलाई हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ प्रगतिशील रूपमा चाहिँ अगाडि बढेको चाहिँ हामी पाउँछौँ। र यो प्रगतिशील रूपमा अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यहाँले भने जस्तै कतिपय विषयवस्तुहरूलाई फेरि सूक्ष्म रूपमा हामीले अध्ययन गर्न, सूक्ष्म रूपमा चाहिँ हामीले क्रिटिकली चाहिँ रिफ्लेक्ट गर्न, आन्दोलन नै हामी कहाँनिर गयौँ भनेर चाहिँ हेर्नु, समग्र चाहिँ नेपालको आन्दोलनमा, सीमान्तकृत आन्दोलनमा जहाँ हामी महिलाको आन्दोलन भन्छौँ, आदिवासी जनजातिको दलितको आन्दोलन भन्छौँ, त्यो सीमान्तकृत आन्दोलनभित्र चाहिँ अपाङ्गता भएका व्यक्तिका आन्दोलन कस्तो छ भनेर फेरि त्यसलाई क्रिटिकली रिफ्लेक्ट गर्नुपर्ने पनि त्यत्तिकै आवश्यक छ।
अब जस्तै प्रतिमाजी, तपाईँले अब ठ्याक्कै अघि नै मैले भनेअनुसार अहिलेकै उसमा चाहिँ आक्रामकता छ कि रक्षात्मकता छ त?
यो दुवै छ। अधिकारको लडाइँमा चाहिँ हैन कतिपय अवस्थामा अहिलेकै अवस्थामा हेर्दाखेरि चाहिँ दुवै छ भनेर भन्छु।
अहिलेकै अवस्थामा के
अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कतिपय अवस्थामा आफ्नो अधिकारलाई नपाएको अवस्थामा चाहिँ सडकदेखि लिएर सदनसम्म चाहिँ आफ्नो अधिकारहरू पाउनुपर्छ भनेर एउटा आक्रामक शैलीबाट पनि सङ्गठित रूपमा चाहिँ उहाँहरू अगाडि बढेको अवस्था पनि छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नेपाल सरकारले प्रतिबद्धता जनाएका चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरूलाई घरेलुकरण गरेर चाहिँ तपाईँको होइन तपाईँको राष्ट्रिय रूपमा आएका कानुनहरूलाई हेर्दाखेरि चाहिँ त्यो कानुनहरूको कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि चाहिँ फेरि हामी काहीँ न काहीँ रूपमा चाहिँ त्यो कार्यान्वयनको अवस्थामा सरकार, सरकारवाला निकाय र स्वयं अपाङ्गता भएका व्यक्तिहरूले यसलाई चाहिँ एकदमै सशक्त रूपमा चाहिँ लैजान नसकेको अवस्था छ।
त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ।
हजुर,
कृष्णजी, तपाईँलाई पनि उहाँलाई भने जस्तै मैले अघि नै त्यही प्रश्न दोहोऱ्याएँ हजुरलाई। अहिलेको चाहिँ नि मुभमेन्टको हिसाबले हेर्दाखेरि नेपालको अपाङ्गता आन्दोलनलाई हेर्दाखेरि, यो चाहिँ अधिकारको आन्दोलनलाई हेर्दाखेरि यसलाई हामीले एग्रेसिभ भन्न मिल्छ होइन, कन्स्ट्रक्टिभ एग्रेसिभ भन्न मिल्छ कि यो डिफेन्सिभ सेटब्याक भएको अवस्थामा हो? अब बाहिर यसो हेर्दा त भएका उपलब्धि पनि गुमेका हुन् भन्ने कुराहरू पनि आइराखेका छन् र अब अलिकति अपाङ्गता आन्दोलन रक्षात्मक अवस्थामा पुगेको छ भन्ने छ। यो चाहिँ कसले पुर्यायो अर्थात् पुगेको छैन के भन्नुहुन्छ हजुरले चाहिँ?
मलाई चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के लाग्छ भने हामीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस जुन हामी 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदैछौँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा, पहिलो कुरा चाहिँ यो दिवस मनाउनु नै किन पर्छ भन्ने कुराको महिमालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसलाई चाहिँ हामीले जसरी सामान्यीकरण गरेर भाष्य निर्माण गर्छौँ, यो दिवस मनाउने सन्दर्भले चाहिँ खासै अर्थ राख्दैन जबसम्म व्यक्तिको जीवनमा चाहिँ अनुभूत गर्ने गरी परिवर्तन आउँदैन, यसको अर्थ छैन भन्ने कुराको चाहिँ त्यसलाई त्यसरी सामान्यीकरण गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने सन् 1992 चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उठेको अपाङ्गता आन्दोलनले आफ्नो पहिचान निर्माण गर्नको लागि चाहिँ यो पहिलोपटक त्यहाँबाट स्थापित भएको त्यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो। यो दिवस मनाउने प्रारम्भबाट नै अपाङ्गता भएका व्यक्तिहरू पनि अरू व्यक्ति सरह नै नागरिक हुन् भन्ने पहिचानको स्थापित गरेर चाहिँ प्रारम्भ भएको दिवस हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा भएका सबै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एउटा गौरवशाली दिवसको रूपमा चाहिँ यो दिनलाई मनाउनुपर्छ भनेर भन्छु मैले चाहिँ। यही दिवसको सन्दर्भमा आएर चाहिँ तपाईँले चाहिँ जुन हाम्रो नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यको अपाङ्गता आन्दोलनको चाहिँ यो साँच्चीकै चाहिँ यो रचनात्मक तरिकाले चाहिँ आक्रामक हुँदै गएको छ या चाहिँ यो आफूले पाइरहेको अधिकारलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर सेटब्याकमा छ भन्ने भन्नुभयो। मेरो दृष्टिकोणबाट म एउटा आफू अपाङ्गता भएको व्यक्ति र चाहिँ मैले आफूले चाहिँ समग्र रूपमा यो अपाङ्गता आन्दोलनमा जोडिएर काम गरेको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मैले यो चाहिँ आक्रामक नै देख्छु। आक्रामक कुन सन्दर्भमा छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ 2039 सालमा अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039 बनायो। त्यो अधिकारको ऐनमा बसेर हामीले थुप्रै आन्दोलनहरू गऱ्यौँ र त्यो आन्दोलनले चाहिँ फेरि लिएर आएर चाहिँ हाम्रो सन् 2010मा जुन 2006मा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन सम्बन्धी महासन्धि 2006मा जुन बन्यो, त्यो महासन्धिको चाहिँ अनुमोदनको लागि चाहिँ हाम्रो चाहिँ नेपालमा ठुलो आन्दोलन भयो र चाहिँ नेपाल सरकारले यसलाई चाहिँ तुरुन्तै चाहिँ आत्मसात गरेर तत्कालीन समयमा सन् 2009मा उसले यसलाई चाहिँ संसदबाट चाहिँ अनुमोदन गर्यो र चाहिँ युएनको मेकानिजममा गएर संयन्त्रमा गएर 2010मा चाहिँ यसलाई डिपोजिट भएर चाहिँ त्यहाँबाट यसले चाहिँ औपचारिकता पायो। भन्नुको अर्थ चाहिँ हामी 2010मा चाहिँ हाम्रो चाहिँ जब चाहिँ हामी यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको जुन पक्ष राष्ट्र भयौँ औपचारिक रूपमा, त्यस पछाडि चाहिँ नेपालको अपाङ्गता अधिकार आन्दोलन चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो अधिकार प्राप्तिको लागि चाहिँ यो क्रियाशील रूपमा चाहिँ आक्रामक बन्दै गइराखेको छ। त्यसैको परिणामस्वरूप हामीले 2074 सालमा हालसालै मात्रै हामीले तपाईँको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 प्राप्त गऱ्यौँ र त्यो 74को प्राप्त गर्नुको पछाडिको चाहिँ हाम्रो थुप्रै अधिकारहरू त्यसमा स्थापित छन्।
तपाईँहरूको सङ्ख्या चाहिँ कति हो नेपालमा अपाङ्गता भएका नागरिक?
नेपालमा हाम्रो सङ्ख्या चाहिँ सन् 2011को गएको 2068 सालको जनगणना अनुसार 1.94%, 1.94% बन्थ्यो।
त्यो भनेको कति हुन्छ?
5,25,000 समथिङ थियो त्यो। अहिले चाहिँ त्यो बढेर 2.2% छ यो 2078 सालको जनगणना अनुसार, जुन चाहिँ 6 लाखभन्दा बढी छ सङ्ख्याको हिसाबले।
त्यो सङ्ख्याको चाहिँ नीति बनाउने ठाउँ, कानुन बनाउने जुन नीति निर्माणको थलो छ त्यहाँ चाहिँ को पुगेको छ? कसरी चाहिँ तपाईँले आक्रामक भन्नुभएको छ? तपाईँको एउटा छ भनौँ न, यहाँ सयौँको सङ्ख्यामा अहिले यहाँ चाहिँ सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय सरकारमा पनि अपाङ्गता भएको नागरिक होइन, तीन तहका सरकारमा तपाईँको चाहिँ अपाङ्गता भएको जनप्रतिनिधि चाहिँ कतिजना हुनुहुन्छ भन्नु त?
हजुर हजुर, हामीले
तपाईँले उपलब्धिको कुरा गर्दाखेरि के
उपलब्धिको हिसाबले हेर्दा मैले फेरि अघि प्रतिमाजीले जोडेको कुरालाई चाहिँ
आफ्नो कानुन तपाईँले यहाँ नेतृत्व आफ्नै भन्नुभएको छ नि, प्रबल नेतृत्व आफ्नै भन्नुभएको छ, अनि तपाईँको नीति बनाउने ठाउँमा तपाईँहरूको चाहिँ नि कै छ
हजुर हामीले तुलनात्मक रूपले हेर्नुपर्छ, यसलाई सापेक्षिक रूपमा हेर्नुपर्छ, निरपेक्ष भएर हेरिनु हुँदैन।
भनेको?
हामीले सापेक्षिक रूपमा हेर्ने भनेको पहिलो कुरा चाहिँ नेपालको समग्र चाहिँ आन्दोलन कस्तो छ, नेपालको समग्र चाहिँ नागरिक आन्दोलन, नेपालको समग्र राजनीतिक आन्दोलन, समग्र चाहिँ तपाईँको चाहिँ नागरिक समाजको आन्दोलनमा हामी कहाँ छौँ, त्यो कुराले चाहिँ एउटा चाहिँ निर्धारण गर्छ। दोस्रो कुरा चाहिँ हामीले पहिलेको तुलनामा हामी कहाँ छौँ त यो प्रगतिशील भइराख्दाखेरि भनेर तुलनात्मक हिसाबले थियो। हिजो त अपाङ्गता भएका व्यक्तिहरूले मतदानै गर्न पाउँथेनन्, हिजो त अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको उनीहरूको अपाङ्गता परिचय पत्र दिन्थेन। त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि त अहिले हामीले नेपालको अहिलेको वर्तमान चाहिँ यो राज्य व्यवस्थामा त तपाईँको चाहिँ राष्ट्रिय सभामा त हामी अपाङ्गता भएकै व्यक्ति भनेर चाहिँ हामीले सांसद पाएको छौँ। हामी यसलाई चाहिँ गौरव नमान्ने, हामी प्रगतिशील छौँ, एकजना छौँ, तर पनि त हाम्रो प्रतिनिधित्व भएको छ हो।
एकजना
हामी त्यही भएर मैले अघि तपाईँलाई भन्न खोजेको के थियो भन्दा चाहिँ नेपालको अपाङ्गता आन्दोलन कुन अवस्थामा छ भन्दा चाहिँ हामी साँच्चीकै आक्रामक छौँ
जुन अवस्थामा हुनुपर्ने त्यो अवस्थामा चाहिँ तपाईँले जति नै भने नि छैन।
छैनौँ? त्यसको लागि चाहिँ हामी क्रियाशील हुनुपर्छ।
किन के ल्याकिङ भइराखेको छ? त्यो नहुनुको त फ्याक्टर होला नि त।
नहुनुका पछाडि थुप्रै कुराहरू छन्, यसलाई चाहिँ हामीले दुई पक्षबाट हेर्नुपर्छ। एउटा चाहिँ
आन्दोलनलाई तपाईँहरू जस्तै लिडरसिप छ नि एउटा 15-20 जना 40-50 जनाको समूहले चाहिँ नि हाइज्याक गरेर राखेको छ कि हो कि के हो?
हजुर नै अब तपाईँले त्यसलाई पनि
तपाईँहरूले चाहिँ कब्जा गरिराख्नु भएको छ कि मुभमेन्टलाई?
हामीले चाहिँ
तपाईँहरू एकै ठाउँमा हुँदै हुनुहुन्न, तपाईँहरू बिचमा स्वाभाविक रूपमा होइन विचार फरक हुने कुरा, राजनीतिक आस्थाहरू होइन सबै हिसाबहरू फरक हुने कुरा ठिक छ, तर मुभमेन्टको सन्दर्भमा तपाईँहरू एक ठाउँमा आउन सक्नु भएको छैन, मुभमेन्ट क्षतविक्षत भएको छ भन्न मिल्छ मिल्दैन?
अब अहिलेको यो परिप्रेक्ष्यमा तपाईँले मलाई जुन प्रश्न राख्नुभयो र मैले जुन चाहिँ निकायबाट प्रतिनिधित्व गर्छु, यसमा चाहिँ मैले त्यति धेरै तपाईँलाई चाहिँ यो जवाब दिएर जस्टिफाई गर्न सक्दिनँ, मैले सक्दिनँ।
सक्नुहुन्न तपाईँले? प्रतिमाजीले सक्नुहुन्छ?
यसलाई चाहिँ दुवै तरिकाले हेर्न मिल्छ होइन। तपाईँले भन्ने जस्तै गरेर चाहिँ मुभमेन्टको छेद विच्छेदलाई होइन हामी भाष्य कसरी निर्माण गर्छौँ भन्ने कुराले डिटरमाइन गर्छ।
अपाङ्गता भएका व्यक्तिहरूको मुभमेन्ट कलेक्टिभ नभएको भए अहिलेसम्मको उपलब्धि हुने थिएन होइन। हामी प्रगतिशील रूपमा छौँ। अघि कृष्णजीले भन्नुभयो जस्तै हामी केही न केही रूपमा चाहिँ सिम्बोलिक रूपमा होइन हो, डेफिनेटली तपाईँले भनेको कुरा चाहिँ हो।
मधुरो प्रगतिशीलता भयो यस, हैन? यति सुस्त मन प्रगतिशीलता भयो।
तपाईँले भन्नुभएको अघि मैले फेरि कार्यान्वयनको पक्षलाई हेर्छु होइन। कार्यान्वयनको पक्षमा हेर्दाखेरि नेपाल पक्ष राष्ट्र भइसके पछाडि जुन 74मा आयो हामीसँगको ऐन, त्यो ऐनको कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, पुनर्स्थापना, थुप्रै यस्ता चाहिँ तपाईँको फन्डामेन्टल कुरा अपाङ्गता भएका व्यक्तिहरूलाई अन्य नागरिक सरह चाहिँ तपाईँको डिग्निफाइड वेमा चाहिँ बाँच्ने चाहिँ न्यूनतम मापदण्डहरू पनि हामीले अनुभूति गर्न नसकेको एउटा तितो यथार्थ छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मैले अघि नै भने जस्तै घरभित्र भएको अपाङ्गता भएको व्यक्तिले आज आफ्नो सङ्गठित भएर चाहिँ तपाईँको लगभग लगभग नेपालमा चाहिँ 500को हाराहारीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठन चाहिँ स्थापित भएको छ। त्यो सङ्गठनले कुनै न कुनै सवाल होइन, अपाङ्गताभित्र यति धेरै चाहिँ विविधता छ, त्यो विविधतालाई चाहे त्यो अपाङ्गता भएको महिला होस्, चाहे पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका, अहिले नयाँ आएको चाहिँ अल्बिनो भएका चाहिँ अपाङ्गता भएका व्यक्ति, त्यो सँगसँगै जोडिएको चाहिँ लैङ्गिकताको हिसाबले, जात जातिको हिसाबले, भाषा भूगोलको हिसाबले यस्ता किसिमको चाहिँ सवालहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर त्यसरी चाहिँ आएको एउटा अवस्था छ। तर त्यही कुरालाई चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै मुभमेन्ट चाहिँ तपाईँको डाइभर्स भएको छ त भन्ने कुरालाई चाहिँ डिसेबिलिटीको चाहिँ तपाईँको एजेन्डामा चाहिँ मुभमेन्टसँगको डाइभर्सिफिकेसन सँगसँगै चाहिँ तपाईँको इस्युको पनि चाहिँ तपाईँको कतिपय चाहिँ डाइभर्सिफिकेसन छ।
मैले तपाईँहरूको दुईटाको हेरिराखेको छु कि यो अपाङ्गता भन्ने चाहिँ नि एउटा आन्दोलन जुन छ नि, यसको जुन मूल प्रवाह छ, कृष्णजीले पनि र प्रतिमाजीले पनि त्यो अपाङ्गताभित्र पनि जनजाति अपाङ्गता, दलित अपाङ्गता, मधेसी अपाङ्गता, क्षेत्रीय अपाङ्गता, बाहुन अपाङ्गता, यो चाहिँ तपाईँहरूले गर्न खोजे भन्न खोजे तपाईँहरूको यो परिभाषा छ नि अपाङ्गताको र तपाईँहरूले चलाइराखेको मुभमेन्ट छ नि, यो चाहिँ अलिकति जस्टिफाई गरिदिनु न, यो यसको औचित्य।
पहिलो कुरा त तपाईँलाई चाहिँ जस्तो तपाईँले जुन तरिकाले प्रश्न सोध्नुभयो, तपाईँहरू जस्तो मान्छेहरूसँगै चाहिँ अपाङ्गताको बुझाइको सीमितता छ। एउटा यो ठुलो आरोप हाम्रो चाहिँ, यो हामीले चाहिँ व्यक्तिगत रूपमा आफूले निर्माण गरेको परिभाषा होइन। हामीलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा दिएको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि छ। महासन्धिले चाहिँ निर्माण गरेको चाहिँ आधारमा चाहिँ हामीले चाहिँ बहस चलाइराखेको छौँ। कुनै पनि मान्छेको एउटै मात्र पहिचान हुँदैन। पहिलो कुरा, हामीलाई जसरी चाहिँ नेपालमा चाहिँ हामीलाई प्रस्तुत गरिएको छ, मेरो व्यक्तित्वको सम्पूर्ण पहिचान मेरो अपाङ्गता मात्रै होइन। मसँगै आउने बहुआयामिक पहिचानहरू हुन्छ। म पुरुष हो, म चाहिँ दलित समुदायको हो, म चाहिँ एकचोटि चाहिँ तपाईँको चाहिँ राति सुत्दाखेरि दलित बन्ने, बिहान उठेर हिँड्दाखेरि चाहिँ अपाङ्ग बन्ने भन्ने हुँदैन। म दलित समुदायको अपाङ्गता हुँ। मैले चाहिँ मेरो समाजमा भोग्ने विभेद भनेको चाहिँ मैले एकचोटि दलित भएर भोग्ने, अर्कोचोटि अपाङ्ग भएर भोग्ने भन्ने हुँदैन। म दलित अपाङ्गता भएको कारणले गर्दा चाहिँ मैले भोग्ने चाहिँ विभेद पनि बहुतहको एकैचोटि हुन्छ,
बहु उत्पीडन छ भन्न खोज्नु भएको।
बहु उत्पीडन हुन्छ। त्यस कारणले तपाईँले जुन भन्नुभयो र चाहिँ हाम्रो आम अपाङ्गता, अघि तपाईँले चाहिँ आन्दोलनको चाहिँ किन यो चाहिँ खण्डीकृत भयो भन्ने कुरा गर्नुभएको छ, यहाँनिर नै चाहिँ कमजोरी छ।
हो हो हो।
हाम्रो बहस यहाँनिर हो। यहाँ चाहिँ कृष्ण गहतराजले आएर दलितलाई उठाउनुपर्छ, प्रतिमा गुरुङ आएर चाहिँ गुरुङलाई उठाउनुपर्छ, जनजातिलाई उठाउनुपर्छ भन्ने बहस होइन। अन्तर्राष्ट्रिय रूपमा हामी केलाई विश्वास गर्छौँ भने मानवाधिकारलाई। हामी सबै मानवाधिकारको हिमायती हो। यदि हामी मानवाधिकारको हिमायती हौँ भने हामीले मानवाधिकारले चाहिँ सुनिश्चित गरेको फन्डामेन्टल प्रिन्सिपलमा बसेर आर्ग्यु गर्ने कि नगर्ने, बहस गर्ने कि नगर्ने। आज तपाईँले चाहिँ यो 5000 जति चाहिँ रहेको चाहिँ रजिस्टर भएको अपाङ्गता भएका सङ्घ संस्थाहरूमा चाहिँ कसको नेतृत्व देख्नुहुन्छ? आज तपाईँले चाहिँ, तपाईँलाई एउटा संरचनाको कुरा गर्छु मैले। महिला बालबालिका तथा समाज कल्याण ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत चाहिँ अपाङ्ग राष्ट्रिय निर्देशन समिति छ। अपाङ्ग राष्ट्रिय निर्देशन समितिको नेतृत्वमा को छ? प्रतिनिधित्व कसको छ? त्यसैको मातहतमा बनेको चाहिँ तपाईँको प्रदेशमा प्रादेशिक संरचना छ। 753वटा चाहिँ तपाईँको स्थानीय तहमा चाहिँ स्थानीय समन्वय समिति भनेर 11 जनाको समिति छ। त्यो पनि तपाईँहरूले बुझिराख्नुहोस् है, यो कुरा किन सवाल उठ्छ भनेर। 753वटा स्थानीय निकायमा चाहिँ कति आदिवासी दलित आदिवासी जनजाति छन्, कति चाहिँ दलित समुदायको अपाङ्गता भएका व्यक्तिहरू छन्, कतिजना अपाङ्गता भएका महिलाहरू छन्, कतिजना मधेसी छन्, कतिजना मुस्लिम छन्, होइन? यो कसरी हेर्छौँ? अनि के हामी चाहिँ अपाङ्गताको खालि अशक्तताको मात्रै एउटा चाहिँ यो युनिल्याटरल चाहिँ एउटा अप्रोचमा बसेर चाहिँ हामी सबै चाहिँ एउटै हो भनेर जसरी निर्माण गरिन्छ भाष्य, त्यसले सबैलाई सम्बोधन गर्दैन। तपाईँको र मेरो चाहिँ कतिखेर मिलान हुन्छ?
भनेको एउटा दलित अपाङ्गता भएको नागरिकले बेहोर्नु पर्ने उत्पीडन र एउटा ब्राह्मण अर्थात् क्षेत्रीय यो समुदायको यो संरचनाको यो सब यो जुन संस्कार छ यसको त्यो फरक हुन्छ भन्न खोज्नु भएको हो। त्यो अपाङ्ग
त्यो किन हुँदैन? अभियसली किन
तिलकजीले यसरी पनि बुझ्नु होला, उहाँले भन्नुभयो जस्तै चाहिँ हामी सबै अपाङ्गता भएका व्यक्तिहरूको एकदमै कानुन भनेको हाम्रो मूल मन्त्र, हाम्रो गायत्री मन्त्र भनेको सीआरपीडी है।
पीडा साझा होइन भन्न खोजे, पीडा साझा होइन,
मैले
साझा होइन।
हजुर।
हजुरलाई चाहिँ फेरि पनि अपाङ्गता भएको व्यक्तिहरूले मानेको साझा कानुनी दस्तावेज अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि, जसलाई हामी UNCRPD भनेर भन्छौँ, त्यो UNCRPD को चाहिँ प्रिएम्बलमा, प्रस्तावनामा हेर्नुभयो भने प्रस्तावनाले चाहिँ स्पष्ट रूपमा के बोल्छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको एउटा पहिचान अपाङ्गता हो, तर कुनै पनि व्यक्तिलाई वर्णको हिसाबले, लिङ्गको हिसाबले, वा भूगोलको हिसाबले, जातीयताको हिसाबले, होइन, इभन धर्मको हिसाबले, राजनीतिको हिसाबले र अन्य जेन्डर माइनोरिटिजको आधारमा कुनै पनि विभेद हुन चाहिँ, विभेद गरेर चाहिँ पाइँदैन र एउटा व्यक्तिको चाहिँ बहुल पहिचान हुन्छ र त्यो बहुल पहिचानको कारणले गर्दाखेरि उसले भोग्ने विभेद चाहिँ बहुल रूपमा हुन्छ भन्ने कुरा चाहिँ सीआरपीडीले चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ। म फेरि दोस्रो कुरा यहाँहरूलाई म भन्न चाहन्छु, सीआरपीडीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको उसको 9वटा सिद्धान्तमध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा सिद्धान्त के छ त भन्दाखेरि अपाङ्गताभित्रको विविधता, त्यो विविधताको सम्मान गर्छ उसले।
हजुर।
त्यो विविधता भनेको चाहिँ अपाङ्गताको अशक्तता र त्यो अशक्ततासँग जोडिएको चाहिँ वातावरणीय अवरोध भनेर भनेको छ। वातावरणीय अवरोध र अशक्तता भयो भने अपाङ्गता हुन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरेको छ। नेपाल जस्तो देशमा वातावरणीय संरचना अथवा अवरोध भनेको चाहिँ व्हिलचेयरमा जाने ऱ्याम्प मात्रै होइन भन्ने कुराको चाहिँ समबुझाइ हुन जरुरी छ। त्यो वातावरणीय संरचनाभित्र चाहिँ सामाजिक, आर्थिक र चाहिँ तपाईँको हामीले भने जस्तै चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर सँगसँगै आउने गर्छ। यो चाहिँ सीआरपीडीको चाहिँ तपाईँको सिद्धान्तमा, यो चाहिँ सीआरपीडीको सबै धाराहरूमा र त्यो सँगको चाहिँ सामान्य टिप्पणी भन्छौँ हामी, जेनरल कमेन्ट भनेर भन्छौँ। सीआरपीडीको जेनरल कमेन्ट अहिले 1 देखि चाहिँ तपाईँको 8 सम्म आइसकेको छ, हामी अहिले 9 को तयारी गरिरहेछौँ। यो सबै जेनरल कमेन्टमा हेर्नुभयो भने यो कुरा स्पष्ट साथ उल्लेख गरिएको छ। यो विषयमा चाहिँ सबै अपाङ्गता भएका व्यक्ति, अधिकार कर्मी र सरोकारवाला निकायमा नेपाल सरकार जसले सेवा दिन्छ, यो कुराको चाहिँ समबुझाइ हुन जरुरी छ।
भनेको एउटै बास्केटमा राखेर हेर्न मिल्दैन भन्ने हो।
मिल्दैन। एउटै व्यक्तिलाई हजुरले व्हिलचेयरमा चाहिँ देख्नुहुने व्यक्तिलाई अशक्तताको हिसाबले हेर्दाखेरि तपाईँले दुइटैलाई व्हिलचेयरमा देख्नुहुन्छ। तपाईँको आम बुझाइ के हुन्छ त भन्दाखेरि ओहो यो त व्हिलचेयरमा हो, उहाँहरू दुवैको पीडा एउटा हो। तर व्हिलचेयरमै बसेको एउटा पोलियो भएको व्यक्ति र व्हिलचेयरमै बसेको अर्को स्पाइनल कर्ड भएको व्यक्तिमा फरक हुन्छ। अपाङ्गता भएका पुरुष सार्वजनिक चाहिँ तपाईँको चाहिँ सेवा दिने ठाउँमा जाँदा र अपाङ्गता भएको महिला सार्वजनिक सेवामा जाँदाखेरि फरक पाउनुहुन्छ कि नै भन्ने कुरा म तपाईँलाई सोध्न चाहन्छु। त्यस्तै गरेर सेवा दिने ठाउँमा चाहिँ अपाङ्गता भएका महिला सँगसँगै चाहिँ सीमान्तकृत मधेसी समुदायको अपाङ्गता भएका व्यक्तिले चाहिँ एउटा निवेदन लिएर चाहिँ तपाईँको त्यो सेवा लिने ठाउँमा गयो भने त्यो हेर्ने चाहिँ सबैभन्दा पहिला दृष्टिकोण भन्छौँ। त्यही भएर सबैभन्दा सामाजिक अवरोधमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले भोग्ने विभेद चाहिँ तपाईँको दृष्टिकोण, यता एटिट्युडनल बिहेभियर भन्छ। त्यो एटिट्युडनल बिहेभियर चाहिँ अपाङ्गता भएको व्यक्ति र बहुल पहिचानसँगै जोडिएको छ।
भनेको अब यो भित्र त धेरै रहेछ त गहिरो होइन, कहाँसम्म पुग्ने हो त यो खोज्दै
हो, एकदमै धेरै छ।
यो कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ तपाईँको अघि भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिले त्यही भएर यसको प्रस्तावनामा नै अपाङ्गता भनेको के हो भनेर चाहिँ परिभाषित गर्दा उसले ठोस परिभाषा नदिकन एउटा शब्द प्रयोग गरेको छ।
जाँदाखेरि हामी चाहिँ?
अपाङ्गता भनेको नवीनतम अवधारणा हो भन्छ, अङ्ग्रेजीमा त्यसलाई इभल्भिङ कन्सेप्ट भन्छ। त्यो इभल्भिङ चाहिँ भनेको के हो भन्दा चाहिँ तपाईँले भनेको जस्तै यो त अनवरत रहेछ। यो अनवरत कहाँसम्म जान्छ भन्दा चाहिँ समय, काल, खण्ड, परिस्थिति अनुसार जसरी चाहिँ अपाङ्गताको चाहिँ दृष्टिकोणमा व्यापक आमूल परिवर्तन हुँदै आउँछ जान्छ, त्यसरी नै यो चाहिँ विकसित हुँदै जान्छ। हिजो तपाईँको चाहिँ मैले अघि तपाईँलाई चाहिँ फेरि मैले मेरो ब्याकमा फर्काउन चाहेँ, हिजो 2039 सालमा बनेको चाहिँ अपाङ्ग संरक्षण तथा कल्याण ऐन, त्यो ऐनलाई हामीले आएर 74 सालमा खारेज गऱ्यौँ। किन खारेज गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो कल्याणकारी थियो, अब हामीलाई अधिकारमुखी चाहिन्छ, हामीलाई आत्मसम्मान चाहिन्छ, हामी नागरिक हौँ भनेर चाहिँ हामीले त्यो ल्याएको। भने यो अब चाहिँ हामी कुन खण्डमा आएको छौँ भने अहिलेको 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने बेलामा त्यो 74 सालमा बनेको ऐन पनि पूर्ण भएन, अपूर्ण रह्यो। यसले हाम्रो समाजमा रहेको सामाजिक विविधतालाई चाहिँ तपाईँको सम्बोधन गर्न सकेन भनेर चाहिँ हामीले त्यसको परिमार्जनमा लागिरहेको छौँ। त्यस कारणले गर्दा चाहिँ यो अनवरत हो। अर्को कुरा तपाईँले अघि सोध्नुभयो, यो अपाङ्गताभित्र जतिसुकै तपाईँले विविधताको कुरा गरे पनि तपाईँको पीडा त एउटै होला नि भन्नुभएको छ नि, यो पीडा एउटै होइन, हुँदैन।
पीडा पनि फरक छ।
पीडा किन फरक हुँदैन? पहिलो कुरा चाहिँ के सुन्नुहोस्, पहिला सुन्नुहोस् हजुर, पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो, हामी आम म यो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी अपाङ्गता भएका व्यक्ति पनि होमोजिनस ग्रुप होइनौँ।
मधेसी अपाङ्गता अथवा दलित अपाङ्गता।
हामी यो पृथ्वीमा भएको 8 खरब मान्छेहरू चाहिँ सबै एउटै होइनौँ। तपाईँ जस्तो अर्को तिलक हुनसक्छ, तपाईँ नै अर्को तिलक हुँदैन। यो चाहिँ मानव अधिकारको यो मानवीय विविधता हो। त्यस कारणले म मेरै 4 जना दाजुभाइसम्म बराबर छु उही होइन भने पछाडि चाहिँ तपाईँले चाहिँ यो नेपालमा रहेको 6 लाख अपाङ्गता एउटै हो भनेर हिँडेर हुन्छ? 6 लाख अपाङ्गताको 6 लाखै चाहिँ यसको चाहिँ विविधता छ। त्यस कारणले नै हामीले के भनेको भन्दा चाहिँ विविधतामा एकता हो हामी हुने चाहिँ। त्यस कारणले जति चाहिँ हामीले डाइभर्सिटीलाई चाहिँ एक्सेप्ट गर्छौँ त्यति नै हामी स्ट्रङ हुने हो। अघि हजुरले भन्नुभएको चाहिँ किन अपाङ्गता आन्दोलन चाहिँ यो छतविछत भएको, तपाईँहरू किन एक ठाउँ नआएको, यो 50-60 जनाले चाहिँ किन हाइज्याक गर्नुभएको भनेर भन्नुभएको चाहिँ यो 50-60 जनाले हाइज्याक गरेको होइन, यो 50-60 जनाले एकले अर्कोलाई चाहिँ स्वीकार गर्न नसकेको, एकले अर्कोमा भएको विविधतालाई चाहिँ आत्मसात गर्न नसकेको हो।
बुझाइको
त्यस कारणले चाहिँ कन्फ्रन्टेसन हो। अधिकारको कुरा अर्को कुरा के हुन्छ भने अधिकार कहिले पनि शालीनतामा प्राप्त हुँदैन सर। यो सबै कुराको चाहिँ संसारभरिको मुभमेन्ट हेर्नुहोस्, अधिकारको कुरा गर्दा बित्तिकै यो चर्को हुन्छ, अधिकारको कुरा गर्दा बित्तिकै यो आक्रामक हुन्छ, अधिकारको कुरा गर्दा बित्तिकै यो चाहिँ आक्रोशपूर्ण हुन्छ, तब मात्रै अधिकार प्राप्त हुन्छ। त्यस कारणले अहिले हामीले अपाङ्गताभित्रको विविधता कुरा गर्दा चाहिँ तपाईँहरू केबाट चाहिँ माथि उठ्नुपर्छ भन्दा चाहिँ अपाङ्गता भनेको व्यक्ति होइन, अपाङ्गता भनेको हाम्रो समाजले निर्माण गरेको अब अवस्था हो। त्यस कारणले त्यो अवस्था के केमा चाहिँ निर्भर गर्छ भन्दा चाहिँ अवस्था चाहिँ तपाईँको चाहिँ हाम्रो नेपाली समाज मूलतया पितृसत्तात्मक हो। हिन्दू वर्णवादी व्यवस्थामा आधारित चाहिँ तपाईँको जाति व्यवस्थामा चाहिँ निर्माण चाहिँ तपाईँको चाहिँ हाम्रो नेपालको चाहिँ सामाजिक व्यवस्था हो। तपाईँले चाहिँ 2020 सालमा चाहिँ जातीय छुवाछुतको ऐन आएको थियो। हामी अहिले संविधानमा कानुन त चाहिँ नेपालमा जाति विभेद हुनु हुँदैन भयो भने त्यसलाई चाहिँ अपराधको रूपमा चाहिँ हामी दण्डित सजाय गर्छौँ भनेर चाहिँ छुवाछुत कसुर तथा सजाय ऐन आएको छ। तर आए पनि त तपाईँ हाम्रो घरमा त दैनिक जीवनमा मान्छेले चाहिँ जातीय छुवाछुत विभेद गरेको छ त, त्यसलाई हामी नकार्न मिल्छ? त्यसलाई हामीले चाहिँ अन्डरमाइन गरेर अनदेखा गरेर हिँड्न मिल्छ? मिल्दैन। मैले अघि तपाईँलाई चाहिँ अपाङ्गता मुभमेन्टभित्रको चाहिँ डाइभर्सिटीको कुरा गरेँ, प्रतिनिधित्वको कुरा, त्यो कहाँनिर देख्नुहुन्छ? किन देख्नुहुन्न यो अरू यो वर्चस्वशाली वर्ग, प्रभुत्वशाली वर्गभन्दा बाहिरको मान्छे किन देख्नुहुन्न हजुरले? किन देख्नुहुन्न भन्दा चाहिँ नेपालको चाहिँ विद्यमान सामाजिक संरचनाले चाहिँ निर्माण गरेको शक्तिमा पहुँच कसको छ?
तपाईँ हजुर
शक्तिमा पहुँच निर्णय कसले बनाउँछ? अघि भन्नुभयो त तपाईँले चाहिँ कहाँ कसले लेख्छ त अन्तिममा गएर अपाङ्गता अधिकार ऐन कसले लेख्यो?
त्यही व्यक्तिहरूले।
तिनै प्रभुत्वशाली, जसको वर्चस्व छ, जसको पहुँच छ, उनीहरूले लेखे। र को छुटेर कसले आवाज उठाइराखेको छ भन्दा चाहिँ जो अपाङ्गता अधिकार ऐनमा आफूलाई अनुभूत गर्न सक्छन् उनले आवाज उठाए। यो त स्वत एउटा अधिकार प्राप्तिको चाहिँ यात्रा हो।
प्रतिमाजी, कति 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 सयको सङ्ख्यामा अरे ओपिडिज नेपालमा?
हजुर, हामीले चाहिँ रेगुलरली अहिले भन्नु पर्दाखेरि चाहिँ 400को हाराहारीमा चाहिँ
त्यसको एकमात्र छाता सङ्गठन राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, त्यसको अहिलेसम्मको इतिहास कति वर्षको भयो?
राष्ट्रिय अपाङ्ग महासङ्घ। हजुर, 1990s को नेपालको चाहिँ जुन नागरिक समाजको आन्दोलनमा नै तपाईँको राष्ट्रिय अपाङ्ग महासङ्घको स्थापना भयो।
त्यसले कतिवटा अध्यक्ष अहिलेसम्म पायो? हजुरलाई त जानकारी छ नि।
त्यसले पाएको अध्यक्ष लगभग अहिले मैलेसम्म गन्दाखेरि 5 जना जति अध्यक्ष पायो,
त्यसमा जनजाति र दलित अहिले तपाईँहरू दुईटा भनौँ न, तपाईँहरूले भन्नु अध्यक्ष भयो कि भएन?
भएको छैन।
किन भएन?
यही अघि उहाँले भन्नुभयो जस्तै होइन, शक्ति कोसँग छ होइन, त्यो शक्तिसँगको चाहिँ भाष्य निर्माण, त्यसको पहुँच होइन, एक्सेस कोसँग छ र त्यो सचेतनाको स्तर होइन, त्यो सचेतनाको स्तर पनि कोसँग छ भन्ने कुराले चाहिँ अर्थ राख्छ होइन। र राष्ट्रिय अपाङ्ग महासङ्घको नेतृत्वलाई पनि हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ मात्रै पनि हेर्नु हुँदैन। मैले अघि भने जस्तै 400वटा ओपिडिजमा 400वटा ओपिडिज हामीले फर्मल्ली भनेछौँ, अझै नन फर्मल इन्फर्मली अरू धेरै पनि छ। त्यो 400वटा ओपिडिजमा चाहिँ कति आदिवासी जनजाति अथवा सीमान्तकृत समुदायमा यौनिक तथा अल्पसङ्ख्यक अपाङ्गता भएको व्यक्ति, म कर्णालीको पनि भन्न चाहन्छु, यो हाम्रो मात्रै होइन, हामी भूगोलको कुरा, युवा अपाङ्गता भएका व्यक्ति पनि म जोड्न चाहन्छु। कतिजनाले चाहिँ यो निर्णायक तहमा अध्यक्ष भन्ने जुन निर्णायक चाहिँ तपाईँको तह छ, त्यो निर्णायक तहमा छ त भनेर हामीले तथ्याङ्कलाई हेर्ने हो भने त्यो तथ्याङ्क चाहिँ तपाईँको यो सबै समुदायलाई जोड्यो भने पनि 10 देखि 12% पनि पाउनुहुन्न। यो तितो यथार्थ हो। राष्ट्रिय अपाङ्ग महासङ्घको नै तपाईँको
भनेपछि त क्रान्ति भन्नुहोस्, सुधार भन्नुहोस्, जे भन्नुहोस् होइन, यसलाई भित्रै जरुरी रहेछ त होइन। तपाईँहरूको मुभमेन्टभित्रै शुद्धिकरण भन्नुहोस्, जे भन्नुहोस्, तपाईँहरू भित्रै चाहिँ पहिला त्यो चाहिँ भनौँ न त्यो उज्यालो चाहिँ
एकदमै
नै हामीले आन्दोलनलाई कसरी हेर्नुपर्छ भन्दा चाहिँ नेपालको अपाङ्गता आन्दोलनलाई दुईवटा, पहिलो कुरा चाहिँ हजुरले हामीले के गर्नुपर्छ भने हाम्रो प्रारम्भिक फेज, हाम्रो नेपालको अपाङ्गता आन्दोलनको प्रारम्भिक फेज भनेको चाहिँ फर मुभमेन्ट भनेर भन्थ्यौँ हामीले।
मुभमेन्टभित्र मैले थप्नु पर्दाखेरि
जुन बेलामा चाहिँ अपाङ्गता नभएका व्यक्तिले हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अधिकारमुखी अवधारणाबाट होइन कि कल्याणकारी भनौँ न सेवामुखी अवधारणाबाट हाम्रो लागि काम गरिदिनु भयो। त्यो मुभमेन्टले चाहिँ बिस्तारै चाहिँ जागरुकता लिएर आएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू स्वयं हाम्रो अधिकारको लागि हामी आफै लड्नुपर्छ भन्ने चाहिँ सिद्धान्तबाट निर्देशित भएर उहाँहरूले आफूले नै नेतृत्व चाहिँ तपाईँको चाहिँ लिएर चाहिँ नेपालको अपाङ्गता आन्दोलन अगाडि बढ्यो, जसलाई हामीले चाहिँ अफ मुभमेन्ट भनेर भन्छौँ। त्यो अफ मुभमेन्टले चाहिँ आज हामी कहाँसम्म आइसक्यौँ भन्दाखेरि चाहिँ अब हामी खालि हाम्रो अधिकारको लागि चाहिँ अरूसँग मात्रै औँला ठडाउने होइन, हामी भित्रै पनि हाम्रो डाइभर्सिटीलाई स्वीकार गर्नुपर्छ। हिजो 5 प्रकारको अपाङ्गता
त्यो च्यालेन्जिङ नै छ भने के आफ्नो आफ्नै मुभमेन्टभित्र आफ्नै एउटा चाहिँ वर्गभित्र होइन, यसलाई वर्गीय हिसाबले हेर्दा भएको भित्र पनि एकले अर्काको चाहिँ अस्तित्व अस्वीकार गर्न सक्ने, अस्वीकार गर्ने त्यो खालको छ अझै पनि, त्यो सामन्तवाद भनौँ न त्यसलाई के भन्ने, त्यो खालको चाहिँ सङ्कीर्णता के भन्ने त्यो छ तपाईँहरूको मुभमेन्टभित्र नै अझै?
हजुरले कसरी लिनु पर्यो भने यो हरेक वर्ग, हरेक जाति, हरेक क्षेत्र, हरेक समूहमा हुन्छ है। यो किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने हामी होइन होइन तपाईँ यो होइन तपाईँलाई त्यस्तो लागेको, तपाईँलाई किन त्यस्तो लाग्यो भने तपाईँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्न, त्यस कारणले तपाईँले अपाङ्गता भएको व्यक्तिसँग हेर्दाखेरि चाहिँ यो त उग्र नै रहेछ कि जस्तो लाग्यो तपाईँलाई।
यसमा अलि बढी हो कि, अलि बढी हो कि यो मुभमेन्टमा चाहिँ?
तर मैले तपाईँलाई भन्न खोजेको कुरा के भन्दा चाहिँ हामी अपाङ्गता भएको व्यक्तिले कुनै चाहिँ छुट्टै ग्रहबाट आएर टुप्लुको बसेका मान्छे होइन, एउटै मनमुटी लिएर हामी पनि मान्छे हो। मान्छे हो भन्दा बित्तिकै मान्छेको सोच्ने तरिका फरक हुन्छ, मान्छेको सोचाइमा विविधता आउँछ। त्यो सोचाइको विविधताले त डेफिनेटली चाहिँ तपाईँको चाहिँ भित्र सङ्घर्ष हुन्छ त, हुँदैन? तपाईँ आफ्नो घरको दाजुभाइभित्र झगडा गर्नुहुन्छ, किन गर्नुहुन्छ?
विचारको सङ्घर्ष,
तपाईँले आफ्नो आत्मसम्मान खोज्नुहुन्छ, तपाईँले आफ्नो हैसियत खोज्नुहुन्छ।
त्यसले त कमजोर, त्यसले त्यो झगडाले त कमजोर बनाउँछ नि त।
कमजोर कसरी होइन
अर्को प्रतिपक्षले त तपाईँहरूलाई चाहिँ होइन आफैभित्र झगडा गर्नुभयो भने त तपाईँहरू त
होइन होइन, यो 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 यस्तो भयो सर। अब तपाईँलाई चाहिँ मैले भन्दा यो तपाईँहरूको चाहिँ आफ्नो व्यक्तिगत रूपमा गरेको विषय, आफूले चाहिँ विश्लेषण गर्नुभएको तर्क भयो कि, तर हाम्रो नजरबाट कसरी हेर्छौँ भन्दा चाहिँ हामी झन् मजबुत हुँदैछौँ। कुरा बुझ्नुभयो? हिजो हामी 5 प्रकारको अपाङ्गताबाट चाहिँ आज हामी 10 प्रकारमा छौँ। अब 10 प्रकारबाट अबको अपाङ्गता अधिकार ऐनमा हामी 25 प्रकारमा पुर्याउँछौँ।
15 प्रकारमा पुग्ला, ए 25मा।
त्यो 25 प्रकार पनि के पुर्याउँछौँ हामी? अशक्ततालाई मात्रै हेर्दैनौँ हामी। नेपालमा भएको जातीय विविधता, लैङ्गिक विविधता, क्षेत्रीयताको विविधता, सहरी ग्रामीण सबै कुरालाई चाहिँ हामी समेट्यौँ भनेदेखि चाहिँ हाम्रो त त्यतिकै चाहिँ हामी स्ट्रङ हुन्छौँ। त्यस कारणले तपाईँले अहिले भनेको जस्तो चाहिँ छेडिकमा मान्छेहरूलाई लाग्ला हामी चिडा चिडा भयो भनेर।
यो काठमाडौँमा का 4 तारे 5 तारे होटलहरूभित्र पुर्याएर प्रकार मात्रै विस्तार गरेर होइन, र यहाँका चाहिँ नि सिंहदरबारका केही मान्छेहरूसँग मात्रै कुरा गरेर यो हुन्छ, महसुस गर्छ दूरदराजमा अपाङ्गता भएको, भित्र थुनिएको बाँधिएको अपाङ्गता भएको नागरिकले त्यो 753 तह जुन स्थानीय तह छन् त्यहाँ पुग्ने चाहिँ के छ?
सरहरूले हो यो फेरि तपाईँले सरले के कुरा बिर्सिनु भएन भने यो 4 तारे 5 तारे होटलमै बहस गरेर छलफल गरेर यो यस्ता खालका ऐन नीति नियम बनाएर ती साङ्लामा बाँधिएर त्यो फुत्किएका मान्छेहरूलाई पनि यसले बनाएको भन्ने कुरालाई चाहिँ त्यो यथार्थलाई चाहिँ भुल्नु भएन।
यहीँ भनेकाले नै बनायो।
यही बनेकाले नै खोलेको हो। यही यसरी नै छलफल गरेर आएकै अधिकार ऐनले 753वटा ठाउँमा चाहिँ अहिले मान्छेहरूको चाहिँ प्रतिनिधित्व सवाललाई सुनिश्चित गरेको हो। त्यस कारणले यसलाई चाहिँ निरपेक्ष रूपमा चाहिँ 4 तारे होटलमा बसेर खालि चाहिँ यी पहुँचमा भएका मात्रले संवाद गरेको भनेर हुँदैन।
अपाङ्गता समन्वय समिति छ,
हामीले अहिले तपाईँलाई भन्दा त हो सहभागितामूलक बनाउनु पर्छ, कसरी ग्रामीण आवाजलाई चाहिँ तपाईँको चाहिँ प्रतिबिम्बित गर्नुपर्छ भने त्यही अभ्यास गरिराखेको छौँ। त्यो अभ्यासलाई तपाईँले त्यो 4 तारे होटलमा आएको है प्रतिनिधिलाई तपाईँले एक्नोलेज नगर्ने, तपाईँले गर्नु पर्दैन त्यो कुरालाई।
अब प्रतिमाजी, अपाङ्गता भएका महिलाहरूको कुरा गरौँ। महिलाभित्र पनि फेरि जनजाति महिला अपाङ्गता भएको, मधेसी महिला होइन हुन्छ। यो थोरै एकदम संक्षिप्तमा हजुरले अलिकति अपाङ्गता भएका महिलाहरूको, अपाङ्गता भएका पुरुषको भन्दा झन् होइन अवस्था अर्को कठिन होला। त्यसपछि फेरि अपाङ्गता भएका महिलामा पनि जनजातिको, मधेसीको, अलिकति हजुरले यो विषयमा चाहिँ।
हो, जसरी अघि नै मैले भने जस्तै अपाङ्गता भएका व्यक्तिहरू विविध छन्, विविधता छ होइन। अपाङ्गता भएका पुरुष र अपाङ्गता भएको महिलालाई हेर्नुभयो भने यौन तथा प्रजनन स्वास्थ्य अधिकार हरेक दिन अपाङ्गता भएको हरेक महिला अथवा बालिका कुनै न कुनै रूपमा आफ्नो घरबाटै, घर परिवारबाट नै बलात्कृत भएको हामीसँग तितो यथार्थ छ। कति आवाजहरू अगाडि आउन सकेका छैन होइन, सार्वजनिक वृत्तमा कति आवाजहरू घरभित्र नै बसेको छ। यस कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिला र पुरुषमा फरक छ भन्ने कुरा त त्यसै पनि छ। त्यसभित्रमा पनि अपाङ्गता भएका महिला पनि हेर्नुभयो भने पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका महिला होइन, मनोसामाजिक अपाङ्गता भएका महिलालाई हेर्नुभयो भने त आज मनोसामाजिक अपाङ्गता भएको महिला त बाटोमै बसेर चाहिँ उसको चाहिँ होइन घाँस बाँस कपासदेखि लिएर ऊ सुरक्षित हुने अवस्था नै छैन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अघि नै मैले भने जस्तै जसरी अपाङ्गता भएका व्यक्तिमा चाहिँ विविधता छ, त्यो महिलामा पनि त्यही किसिमको चाहिँ विविधता छ। यो विविधतालाई चाहिँ हामीले भूगोलको हिसाबले हेर्ने, यो विविधतालाई हामीले उमेरको हिसाबले हेर्ने, यो विविधतालाई हामीले जात जातिको हिसाबले हेर्ने हो भने चाहिँ यसको हरेक चाहिँ भोगाई, जसलाई हामी जीवन्त भोगाई भन्छौँ र यही जीवन्त भोगाईको आधारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरू यसको विज्ञ हुन् भनेर भन्छ। किन भन्दाखेरि हरेक महिलाको, अपाङ्गता भएका महिलाको चाहिँ भोगाईहरू चाहिँ एकदमै पृथक छ। मैले पृथक किन भनिरहेको छु भनेर भन्दाखेरि अघि नैको विविधतासँग जोडिएको एउटा पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएको महिलाले जो घरभित्रै बिस्तारामा बसेको अनुभूति र म जस्तो चाहिँ साक्षर भइसकेको महिलाले चाहिँ भोग्ने चाहिँ पीडा चाहिँ फरक हुनसक्छ। हुनसक्छ मेरो पीडा चाहिँ म राज्यसँग, मेरो चाहिँ अघि नै म हजुरले भने जस्तै सत्ता कोसँग छ होइन, राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ नेतृत्वमा होला अथवा राज्यको चाहिँ कुनै निर्णायक तहमा चाहिँ होला, तर त्यसको चाहिँ तपाईँको चाहिँ अवस्थालाई हेर्दाखेरि चाहिँ अपाङ्गता भएको महिला जो घरभित्र हुनुहुन्छ त्यो चाहिँ एकदमै फरक छ। यस कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाको चाहिँ त्यो विविधतालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अनि यो विविधताको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो अपाङ्गता आन्दोलनमा मात्रै होइन, यो समग्र रूपमा चाहिँ नारीवादी आन्दोलनमा हेर्नुभयो र मानवाधिकारको दृष्टिकोणबाट पनि हेर्नुभयो भने चाहिँ महिलाभित्रमा पनि महिलाभित्रको विविधतालाई चाहिँ आत्मसात गरेको, को महिला होइन भनेको चाहिँ को महिलाभित्र चाहिँ फेरि त्यहाँभित्र चाहिँ एउटा तह भनेको अपाङ्गता भएको महिला, अनि त्यो अपाङ्गता भएको महिलामा पनि फेरि अर्को तह भने जस्तै यो तहहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैलाई नै हामीले अहिले पछिल्लो समयमा चाहिँ एकाडेमियामा होइन, त्यसलाई चाहिँ हामीले प्र्याक्टिसमा पनि यो अन्तर्विविधता अथवा अन्तर्छेदन, इन्टरसेक्सनल अप्रोचबाट चाहिँ एउटा व्यक्तिको चाहिँ बहुल पहिचानहरूलाई चाहिँ हामीले त्यो प्याजको पत्र जस्तै गरेर चाहिँ हेर्नुपर्छ। त्यो प्याजको पत्र जस्तै चाहिँ तपाईँको तहलाई चाहिँ कुनै तह चाहिँ संरचनासँग होला, कुनै तह चाहिँ संस्कृतिसँग होला, कुनै तह चाहिँ अशक्ततासँग होला, कुनै तह भूगोलसँग होला। यस्तो त्यो तहहरू चाहिँ जबसम्म हामीले हेर्न सक्दैनौँ तबसम्म त्यो व्यक्तिलाई चाहिँ हामी सामाजिक न्यायको दृष्टिकोणबाट चाहिँ हामीले चाहिँ न्याय दिन सक्दैनौँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अब जस्तै तपाईँहरू जुन एउटा यो अपाङ्गता आन्दोलनको अधिकारको आन्दोलनमा क्रियाशील तपाईँहरूको जुन एउटा कम्युनिटी छ, तपाईँहरूको जुन एउटा मुभमेन्ट छ, योभन्दा बाहिर अब हामी जाउँ शासक होइन, राज्यमा बस्ने राज्यका शासक हेरौँ, नागरिक समाज, अरू अन्य सिभिल सोसाइटी हेरौँ, सञ्चार जगत हेरौँ होइन, लगायत यावत जो अरू सेक्टरहरू छन् उनीहरू चाहिँ ले तपाईँहरूको सन्दर्भमा यो वर्गको सन्दर्भमा चाहिँ कस्तो पाउनु भएको छ उहाँहरूको चेत?
मलाई चाहिँ अब त्यही मैले अघि भनिहालेँ, हामीले सापेक्षित रूपमा हेर्नुपर्छ। सापेक्षित रूपमा हेर्दाखेरि चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ अपाङ्गता आन्दोलनप्रति अन्य आन्दोलनका साथीहरू, अन्य आन्दोलनहरू जस्तो चाहिँ समग्र नागरिक समाज होइन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका मान्छेहरू, इभन सरकारी संरचनाका मान्छेहरू चाहिँ पहिलेको तुलनामा चाहिँ भन्दा अहिले चाहिँ उहाँहरू बढी तपाईँको चाहिँ संवेदनशील हुनुहुन्छ हाम्रो मुद्दामा। उहाँहरूले एटलिस्ट कम्तीमा चाहिँ हाम्रो मुद्दालाई चाहिँ सुनवाई गर्नुहुन्छ,
सचेत पनि हुनुहुन्छ,
बुझ्नु भएको छ, बुझ्ने कोसिस अध्ययन भएको छ
बुझाइ त
बुझाइको प्रक्रियामा छु भन्छौँ हामी होइन।
उहाँहरूको
यो बुझ्ने र बुझाउने भन्ने कुरा चाहिँ फेरि हामी अपाङ्गता भएको व्यक्तिहरूको आन्दोलन र हाम्रो मुभमेन्टले के भन्छौँ भन्दाखेरि यो दुई चक्रीय चाहिँ तपाईँको चाहिँ अवधारणा भन्छौँ कि ट्विन ट्र्याक अप्रोच।
प्रक्रिया। हजुर।
हामीले अघि नैको बुझाइ चाहिँ हामी भित्र नै अघि नै हजुरको त्यो विविधताको कुरा, हामीभित्र नै चाहिँ हामीले चाहिँ समबुझाइ गर्नुपर्नेछ। त्यो आवश्यकता, किन हरेक व्यक्तिको आवश्यकताहरू चाहिँ फरक छ, भोगाई फरक छ। तर त्यो सँगसँगै चाहिँ हामीले चाहिँ समावेशीको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीभन्दा बियोन्डमा अघि हजुरले भने जस्तै गरेर राज्यको तहमा हुनसक्छ, नागरिक समाजको तहमा हुनसक्छ, डेभलपमेन्ट पार्टनर्सको तहमा हुन्छ, त्यो चाहिँ हामीले चाहिँ यो सवाललाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्नेछ। त्यो मूल प्रवाहीकरण गर्ने कुरामा चाहिँ उहाँले भने जस्तै त्यो प्रक्रियामा चाहिँ छौँ। बुझ्नको लागि चाहिँ उहाँहरू चाहिँ सकारात्मक सोचले चाहिँ आउनु भएको छ।
उत्सुक हुनुहुन्छ।
तर सबै व्यक्ति चाहिँ त्यहाँ बसेका, जुन ठाउँमा जुन तहमा बस्नुभएको सबै व्यक्ति चाहिँ सकारात्मक हुन्छन् भन्ने चाहिँ हामी मान्न सक्दैनौँ। यो दुइटैको चाहिँ तपाईँको चाहिँ एफर्ट हो भन्छ। अपाङ्गता भएको व्यक्तिले पनि उहाँ त्यो विषयमा चाहिँ अपाङ्गताको सवाललाई हामीले कति बुझाउन सकेका छौँ भन्ने कुरा होला, र विभिन्न तह र तब्कामा बसेका व्यक्तिले पनि त्यो बुझ्नको लागि चाहिँ अन्य नागरिकसँग चाहिँ अपाङ्गता भएको व्यक्तिको पनि सम्मानजनक रूपमा चाहिँ उहाँहरूले पनि जीवन यापन गर्न पाउनुपर्छ भन्ने जुन संवेदनशीलता छ, सेन्सिटिभिटी भन्छौँ, त्यो सेन्सिटिभिटी चाहिँ हरेक व्यक्तिमा फरक हुन्छ। यो तह र तब्कामा बस्ने, सेवा प्रदायक ढङ्गमा बस्ने, सेवा दिने व्यक्ति सबै संवेदनशील हुन्छन् भन्ने चाहिँ होइन। फेरि होइन चाहिँ छौँ हामी सबै।
त्यो बनाउने अभियान चाहिँ त्यो अब अपाङ्गता आन्दोलनको अबका चाहिँ केही नयाँ भनौँ न उदयमान इमर्जिङ एजेन्डाहरू चाहिँ के के हुन सक्छन्, के हुन सक्छन्? जस्तै यो त भनौँ न अघि नै हजुरले भन्नु समय अनुसार नै यो चाहिँ विस्तारित हुँदैछ, यसका आयामहरू नयाँ नयाँ अपाङ्गताका प्रकृतिहरू परिभाषामै पुनर्परिभाषाको खाँचो आइसक्यो भन्नुभएको छ तपाईँहरूले, होइन?
हो, खाँचो आएको छ,
हामीले अब अहिलेको समयमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नयाँ सवालहरू चाहिँ अथवा उदीयमान सवालहरू के के हुन्छन् भन्दाखेरि चाहिँ पहिलो कुरा त हामी अपाङ्गता आन्दोलनभित्रै हाम्रो अपाङ्गताको चाहिँ बुझाइलाई चाहिँ अलि बढी बृहत बनाउन आवश्यक छ। त्यो बृहत भनेको चाहिँ मैले अघि भनेको जस्तै चाहिँ यो अशक्ततामा मात्रै चाहिँ केन्द्रीकृत गरेर यो 6 लाख अपाङ्गतालाई एउटै चाहिँ डालोभित्र हालेर हामी सबै एउटै हौँ भन्ने यो भाष्यबाट चाहिँ मुक्त भएर चाहिँ हामी सबै विविध हौँ, यो विविधतामा चाहिँ हाम्रो एकता छ भन्ने भाष्य निर्माण गरेर अगाडि बढ्नुपर्ने चाहिँ एउटा कुरा हाम्रो अपाङ्गता आन्दोलनभित्र। दोस्रो कुरा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ एकदमै विभेदपूर्ण चाहिँ ऐनमा भएका व्यवस्थाहरूलाई खारेज गरेर अपाङ्गताको चाहिँ वर्गीकरणभित्र चाहिँ नसमेटिएका नपरेका अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्नु आवश्यक छ, हैन। तेस्रो कुरा चाहिँ हामीले अहिले अभ्यास गरिराखेको अपाङ्गताको वर्गीकरण र त्यसको गाम्भीर्यताको आधारमा जसरी चाहिँ क ख क वर्ग ख वर्गको आधारमा जुन सेवा सुविधा प्रदान गरिरहेका छौँ त्यो सामाजिक न्यायको सिद्धान्तले त्यो चाहिँ वैज्ञानिक छैन। त्यस कारणले यसलाई हामी कसरी चाहिँ वैज्ञानिक बनाउन सक्छौँ, हामीले पनि यही हुनुपर्छ भन्नेमा छैनौँ, तर यसको चाहिँ खुला बहस हुनुपर्छ भन्नेमा छौँ। खुला बहस गरेर सामाजिक न्याय अनुसार चाहिँ व्यक्तिको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने गरी चाहिँ सामाजिक सुरक्षा दिनुपर्छ र सामाजिक सुरक्षाको चाहिँ सबैभन्दा ठुलो सिद्धान्त नै त्यही हो, जसलाई आवश्यकता छ त्यसलाई दिनुपर्छ भन्ने कुरा। यो चाहिँ हाम्रो समग्र अपाङ्गताभित्रको उदीयमान सवालहरू हुन्। तर यतिले मात्रै कुरा पुग्दैन। फेरि हामी चाहिँ अघि हजुरले भने जस्तो चाहिँ विश्वव्यापी रूपमा अहिले चाहिँ नेपालकै सन्दर्भमा आएका चाहिँ उदीयमान सवालहरूमा पनि हामी सँगसँगै ती सबै सवालहरूले हामीलाई चाहिँ महत्त्व राख्छ। जस्तो उदाहरणको लागि चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ जलवायु परिवर्तन सबैभन्दा ठुलो सवाल बनेको छ।
अच्छा, यसको अपाङ्गतासँग के सरोकार, के हुन्छ?
जलवायु परिवर्तनको असरबाट चाहिँ जलवायु परिवर्तनसँग चाहिँ हाम्रो अहिले सबैभन्दा ठुलो सवाल के भन्दा चाहिँ सबैलाई चाहिँ यो पृथ्वीमा भएका सबै सजीव निर्जीव प्राणीहरूलाई चाहिँ तपाईँको सबैलाई
सबैलाई असर
असर गर्छ,
असर गर्छ।
गर्छ तर
तर तपाईँले अघि भनेको जस्तो चाहिँ यो अपाङ्गता भन्दा बित्तिकै एउटाले मात्र असर गर्छ भन्ने होइन। फेरि यसमा पनि के हो भन्दा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हाम्रो समाजमा रहेको सबैभन्दा चाहिँ बढी सीमान्तकरणमा परेका, जो सबैभन्दा बढी यो चाहिँ प्रकृतिसँग चाहिँ आत्मसात बसेर उसको दैनिक जीवनै त्यससँग बाँचिरहेको मान्छेहरू छ, त्यसैमा असर पर्दा चाहिँ पहिलो इफेक्ट चाहिँ त्यसलाई पर्छ भन्ने कुराको सिद्धान्तमा छौँ। त्यस कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरूसँग कसरी पर्छ भन्दा चाहिँ एउटा सजिलो उदाहरण छ। तपाईँ अल्बिनो भएका व्यक्तिहरू भन्ने कुरा अहिले चाहिँ हामी सबै अपाङ्गता भएका व्यक्तिले चाहिँ एकदमै टटकारो रूपमा चाहिँ यसलाई चाहिँ उच्चारण गरिरहेका छौँ।
के हो त्यो भनेको चाहिँ अझै अलिक बुझ्ने गरी।
वास्तवमा अपाङ्गता हामी अल्बिनो भएको व्यक्ति भन्नाले चाहिँ जन्मजातै तपाईँको चाहिँ सबै शरीर नै सेतो भएर चाहिँ उहाँहरू चाहिँ जन्मिएको हुनुहुन्छ र उहाँको चाहिँ शरीरमा चाहिँ एउटा पिगमेन्टको चाहिँ त्यो एलिमेन्टको चाहिँ तपाईँको अभाव हुन्छ,
ए हजुर,
कमी
त्यो चाहिँ जन्मजातै त्यसले हुन्छ। त्यसको सबैभन्दा ठुलो जलवायु परिवर्तनले अहिले गर्ने असर के छ भन्दा चाहिँ उहाँहरू चाहिँ घाममा चाहिँ यो कुनै पनि कपडा नलगाइकन आफ्नो शरीरलाई एक्सपोज गर्न सक्नुहुन्न। हेर्नुहोस् है, विश्वव्यापी रूपमा चाहिँ विश्वको पृथ्वीको तापमान चाहिँ बढ्दो क्रममा छ। तपाईँ हामीले पनि दैनिक रूपमा चाहिँ अहिले अनुभूति के गरिरहेको छौँ भन्दा चाहिँ गएका वर्षहरूभन्दा बढी चाहिँ गर्मी हामीले चाहिँ काठमाडौँमा पनि महसुस गऱ्यौँ, तराईमा चाहिँ झन् अचुर गर्मी छ। त्यो गर्मीले चाहिँ अल्बिनो भएका व्यक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ। त्यो अल्बिनो भएको व्यक्तिलाई पारेको प्रभाव त अर्को त्यो अल्बिनो नभएको व्यक्तिले हामी सबैलाई यो भनेर एउटै भनेर उफ्रिनु हुँदैन, उसले स्वीकार गर्नुपर्छ भन्दा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि बढाएको तापक्रमले पहिला चाहिँ त्यसैलाई असर पर्दो रहेछ भन्ने कुरामा चाहिँ स्वीकार गर्नु पर्यो। यो सर्वमान्य ढाँचा हो, फेरि यो चाहिँ एउटा व्यक्तिले चाहिँ निर्माण गरेको कुरा होइन। त्यस कारणले यस्ता उदीयमान सवालहरू छन्। नेपालमा पनि नेपाल सरकारले, नेपालमा काम गर्ने गैर सरकारी संस्थाहरूले अहिले जलवायु परिवर्तनलाई सबैभन्दा ठुलो सवालको रूपमा चाहिँ बहस गरिराख्नु भएको छ। नीति पनि आएको छ, जलवायु परिवर्तन सम्बन्धी नीति छ, त्यो नीतिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेछ। तर त्यसलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गरेर चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ फेरि चाहिँ अर्थपूर्ण सहभागिता, अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अर्थपूर्ण सहभागिता ती सवालहरूमा, ती बहसहरूमा चाहिँ कसरी हुन सक्छ र हामी सँगसँगै जान सक्छौँ भन्ने ती सवालहरू आएको छ। त्यस्तै गरी चाहिँ अहिले चाहिँ हामीले यो केयर एन्ड सपोर्टको एजेन्डा भन्छौँ, हेरचाहको। यो हेरचाह चाहिँ कसलाई, सो हेरचाहको चाहिँ कसलाई बढी आवश्यकता पर्छ भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिलाई।
सो हेर्छ।
अघि हामीले व्यक्तिगत सहयोगको कुरा गऱ्यौँ होइन, यो हरेक प्रकारको प्रकृतिको अपाङ्गता भएका व्यक्तिलाई चाहिँ व्यक्तिगत सहयोगको आवश्यकता पर्छ। त्यो व्यक्तिगत सहयोग फेरि अघि हजुरले भने जस्तो चाहिँ सबै अपाङ्गलाई एउटै हुँदैन। अपाङ्गता भएको पुरुषलाई हेर्ने एउटा दृष्टिकोण होला, अपाङ्गता भएको महिलालाई चाहिँ फेरि सेफ्टी सेक्युरिटीको तर्फबाट हेर्ने कुरा चाहिँ अर्को होला, त्यहीँभित्र चाहिँ हामीभित्र रहेको चाहिँ दलितलाई हेर्ने छुट्टै होला, जनजातिलाई हेर्ने छुट्टै होला। यी विभेदहरूको पूर्ण सबै कुरालाई चाहिँ सम्मान गरेर चाहिँ हामीले यो केयर एन्ड सपोर्टमा चाहिँ ठुलो बहस चलाउनु पर्नेछ। यसबाट हामी विमुख हुनु पर्दैन। अस्ति भर्खरै चाहिँ ब्याङ्ककमा चाहिँ ठुलो चाहिँ रिजनल कन्फरेन्स भयो। त्यो कन्फरेन्समा नेपालको सरकारको तर्फबाट चाहिँ तपाईँको हाम्रो महिला बालबालिका मन्त्रालयकै प्रतिनिधि गएर त्यहाँ गएर चाहिँ प्रतिबद्धता गरेर आउनुभएको छ भने अब त्यसलाई चाहिँ व्यवहारिक रूपमा हामी अपाङ्गता भएको सङ्घ संस्थाहरूसँग सामेल भएर हातीमालो गरेर हामी सँगसँगै कसरी जान सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो सवालहरू छ। तपाईँलाई अब अन्तिममा मेरो अर्को सवाल भनेको चाहिँ दिगो विकास लक्ष्य, हामी चाहिँ आज चाहिँ 24 वर्ष होइन, 2024मा छौँ, अब हामीसँग 6 वर्ष छ। यो 6 वर्षमा चाहिँ हामीले नेपाल सरकारले चाहिँ प्राप्त गर्ने सुखले सबै नेपाली सुखी रहन् के भन्ने नारा बनाए जस्तो हामी यो सबै अपाङ्गता भएका व्यक्ति पनि दिगो विकासमा चाहिँ हामीलाई चाहिँ समाहित गरिएको छ भन्ने कुराको चाहिँ अनुभूत गर्नको लागि चाहिँ हाम्रो त्यो पनि चाहिँ एउटा चाहिँ प्रमिनेन्ट एजेन्डा हो। यी एजेन्डाहरूमा चाहिँ हामी सबै चाहिँ जान चाहिँ सरोकार राखेर चाहिँ सबै चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
अब उहाँले भन्नुभएको कुरा जस्तै गरेर अब यो सबै कुराहरूलाई चाहिँ प्रत्याभूत गर्नको लागि, अनुभूति गर्नको लागि अझै पनि अपाङ्गता भएका व्यक्ति मात्रै होइन, समग्र सीमान्तकृत समुदायमा चाहिँ यो तथ्याङ्कको विषयमा, अध्ययन अनुसन्धानको विषयमा, सूचनाको विषयमा होइन, कस्तो छ अवस्था भन्नको लागि पनि हामीसँग अझै पनि पर्याप्त मात्रामा चाहिँ अध्ययन अनुसन्धानहरू चाहिँ भएको हामीले चाहिँ पाउँदैन। अझै विशेष गरेर चाहिँ हाम्रो जस्तो विकासोन्मुख देशमा त त्यो एकदमै कमै छ। यस कारणले गर्दाखेरि चाहिँ ग्लोबल रूपमा इनिसिएटिभमा हेर्दाखेरि चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको र अघि नै हामीले भने जस्तै यो समग्र विविधतालाई हेर्नको लागि पनि यो अध्ययन अनुसन्धान खण्डीकृत तथ्याङ्क भन्छौँ हामीले होइन। र नेपाल सरकारलाई पनि तपाईँको CRPD को निष्कर्ष सुझाव 2018लाई हेर्नुभयो भने पनि नेपाल सरकारले चाहिँ त्यो वासिङटन ग्रुप अफ क्वेसनायरको लाई चाहिँ होइन त्यसलाई आत्मसात गरेर चाहिँ यो अध्ययन अनुसन्धानहरू गर्नुपर्छ भनेर भनिरहेछ। त्यो एकदमै नवीनतम चाहिँ मुद्दाको रूपमा चाहिँ हामीले पाइरहेको छौँ। भनेपछि अर्को कुरा चाहिँ समान अवसरको कुराहरू, समान अवसर चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहे त्यो विकासशील देशमा होस्, चाहे विकासोन्मुख देशमा होस्, चाहे त्यो तपाईँले अघि नै भने जस्तै ग्रामीण तहमा होस्, चाहे सहरमा बसेका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो समान अवसर दिने चाहिँ तपाईँको चाहिँ एकदमै सकारात्मक चाहिँ वातावरण भन्छौँ कि इनेबलिङ स्पेस भनेर भन्छौँ होइन, सुरक्षित चाहिँ तपाईँको वातावरण चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ अहिले अपाङ्गता भएका व्यक्तिहरूको प्रकृति अनुसार उहाँहरूको चाहिँ तपाईँको अशक्तता र अन्य चाहिँ तपाईँको विविधता अनुसार चाहिँ त्यो सहायक सामग्रीदेखि लिएर त्यो आवश्यक पर्ने कुराहरू चाहिँ विविध छन्। भनेपछि ती विषयहरूमा पनि अहिले नवीनतम रूपमा चाहिँ तपाईँको चाहिँ छलफल भइरहेको छ होइन। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई सूचना सम्प्रेषण कसरी गर्ने यस्ता विषयहरूलाई पनि हामीले चाहिँ सँगसँगै रूपमा चाहिँ आइरहेको चाहिँ ग्लोबली रूपमा आएको इनिसिएटिभहरूमा जोडिरहेको छौँ। र अन्तिममा भन्नुपर्दाखेरि चाहिँ अघि नै मैले भने जस्तै चाहिँ अपाङ्गताभित्र चाहिँ हेर्ने चाहिँ जुन इन्टरसेक्सनल अप्रोच भनेर भनिन्छ, अहिले हामी चाहिँ रिफ्युजी अपाङ्गता भएका व्यक्तिहरू, असाइलममा बसेका अपाङ्गता भएका व्यक्तिहरू, संस्थाभित्रै बसेका अपाङ्गता भएका व्यक्तिहरू, संस्थाभित्र बस्न चाहिँ आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ यो डिइन्स्टिट्युसनलाइजेसनको कुराहरू चाहिँ भइरहेको छ। विशेष गरेर चाहिँ मनोसामाजिक अपाङ्गता भएका व्यक्ति, पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिका यो सवालहरू चाहिँ व्यापक रूपमा चाहिँ अन्तर्राष्ट्रिय तहमा आइरहेको छ। र पछिल्लो समयमा आउँदाखेरि चाहिँ यो विविधतालाई सम्बोधन गर्दै गर्दाखेरि चाहिँ अघि नै भने जस्तै आदिवासी जनजातिका कुराहरू, दलित, मधेसी होइन, यौनिक तथा अल्पसङ्ख्यकका समुदायका कुराहरू चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ ग्लोबल रूपमा चाहिँ यो नवीनतम अवधारणाको रूपमा र यसलाई सम्बोधन गर्नुपर्ने अति नै अनिवार्य चाहिँ तपाईँको चाहिँ समुदाय हो भनेर अगाडि आइरहेको छ। र यो कुरा चाहिँ तपाईँलाई ग्लोबलदेखि हुँदै क्षेत्रीय, क्षेत्रीयदेखि हुँदै राष्ट्रिय तहमा आएको भएर हामीले यो अहिले यो विषयमा चाहिँ छलफल गर्ने, अध्ययन अनुसन्धान गर्ने, बहसहरूमा ल्याउने होइन, डिस्कोर्समा ल्याउने। त्यो डिस्कोर्स चाहिँ अपाङ्गता आन्दोलनभित्र मात्रै नभइकन अघि नै उहाँले भने जस्तै गरेर जलवायु परिवर्तनको विषय चाहिँ हामीले नै हाम्रो संस्था मार्फत चाहिँ हामीले ग्लोबली रूपमा चाहिँ त्यो इनिसिएटिभ्सहरूलाई चाहिँ उठाउँदै आइरहेको छौँ।
त आदरणीय दर्शकवृन्द, कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो प्रतिमा गुरुङ, उहाँ चाहिँ उपप्राध्यापक हुनुहुन्छ पद्मकन्या क्याम्पस त्रिभुवन विश्वविद्यालय, त्यस्तै गरेर अपाङ्गता सम्बन्धी राष्ट्रिय निर्देशन समितिको विषय विज्ञको रूपमा समेत रहनु भएको छ। त्यस्तै गरेर अर्का अतिथि हुनुहुन्थ्यो कृष्ण गहतराज, उहाँ चाहिँ डिसेबिलिटी राइट फन्डको नेपाल प्रतिनिधिको रूपमा उहाँ रहनु भएको थियो। दुईजना अतिथिसँग हामीले 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा नेपालको अपाङ्गता आन्दोलन को चाहिँ अवस्थाको सन्दर्भदेखि लिएर यावत सन्दर्भमा, समग्र सन्दर्भमा भनौँ, हामीले चाहिँ कुराकानी गऱ्यौँ। हिजो, आज र अबको बाटो, अबको चाहिँ मार्गचित्र के हुनसक्छ, वैज्ञानिक साइन्टिफिक ढङ्गको चाहिँ रोडम्याप के हुनसक्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँहरू दुइटैलाई कार्यक्रममा आउनुभयो, आफ्नो विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ। तपाईँसँग न्युज मेकरको अर्को श्रृङ्खलामा फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार। क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम, कार्यक्रम न्युज मेकर।